ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। नमस्कार। आज विक्रम सम्वत 4 गते असोज 2081 साल अङ्ग्रेजी 20 तारिक सेप्टेम्बर महिना 2024 बाँच्नुहोस् अनि बचाउनुहोस्। म जस्तो भयो फेद इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत गर्दै आज हामी परमेश्वरको दैनिक वचन कार्यक्रममा हामी भित्रिसकेका छौँ र आज विशेष गरिकन हामी परमेश्वरको वचन शीर्षक हामी हेर्नेछौँ, नयाँ जीवन, नयाँ जीवन। अनि खण्ड हामीले लिएका छौँ यूहन्ना 3 अध्यायको 1 देखि 8 पदसम्म। फरिसीहरूमध्ये निकोदेमुस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुजु, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमुसले उहाँलाई भने, मानिस बुढो भएर कसरी जन्मन सक्छ र के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मन पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। अनि मत्तीको 10 अध्यायको 32 र 33 हामी पढ्नेछौँ। यसकारण हरेक जसले मानिसहरूको सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामुन्ने इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने इन्कार गर्नेछु। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। निकोदेमुसको विषयमा यहाँ प्रभुले केही कुराहरू भन्नुभएको छ। अनि यो मानिसलाई नयाँ गरी जन्मन पर्छ भनेर प्रभुले भन्नुभयो। किन जन्मनु पर्छ, किन नयाँ गरी जन्मिनु पर्छ भन्दाखेरि पहिलो कोरिन्थीको किताब 2:14 हामी हेर्छौँ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। यो शारीरिक मानिस थियो। अब यो निकोदेमुस भन्ने मानिस चाहिँ एकदम शारीरिक थियो, आफ्नो धन सम्पत्तिमा ऊ मस्त भएको मानिस थियो। मैले आत्माका कुरा पनि यसले आत्माका कुरा बुझ्दैन थियो। त्यससँग पवित्र आत्मा हुनुहुन्न थियो। त्यसकारण परमेश्वरको कुरा त्यसले कहिले पनि बुझ्न सक्दैन। परमेश्वरको विचार र कुराहरू पवित्र आत्माले मात्र बुझ्न सक्नेछौँ, पवित्र आत्माद्वारा मात्र बुझ्न सक्नेछौँ। अब यूहन्ना 3 अध्यायको 5 पदमा यहाँ प्रभुले भन्नुभएको कुराहरू चाहिँ के हो भन्दाखेरि 3 अध्यायको 5 पदमा येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्छु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। तब येशूले पानीले जन्मन भनेको के हो? आत्माले जन्मनु भनेको पानी बप्तिस्मा र हृदयको सफाइको एउटा चिन्ह हो। बप्तिस्मा चाहिँ हामी पापबाट धोइएको हो भन्ने एउटा लक्षण अथवा चिन्ह हो। पाप धुनको लागि पश्चातापको खाँचो पर्छ, पश्चाताप गर्नुपर्छ। पानीको बप्तिस्माको अर्थ हाम्रो पुरानो स्वभाव, पापी स्वभावको मृत्यु हुनु, जो कि मरेको पुरानो स्वभाव, पुरानो मनुष्यत्वलाई मार्नु भनेको। हाम्रो पुरानो पापी स्वभाव मर्दैन भने हामी नयाँ गरी जन्मन सक्दैनौँ। हाम्रो पापी स्वभाव मारिएको हुनुपर्छ र नयाँ स्वभाव पवित्र आत्माद्वारा लिनु या पाउनुपर्छ। परमेश्वर आफै पवित्र आत्मा हुनुहुन्छ। यसैले हामी पाउँछौँ कि इजकिएल 36 अध्यायको 25 देखि 27 मा नयाँ हृदय हालिदिनेछु भनेर प्रभुले भन्नुहुन्छ। पानी चाहिँ परमेश्वरको वचन हो। एफिसी 5 अध्यायको 26 मा परमेश्वरको वचनद्वारा शुद्ध पारेर पवित्र बनाउनु। यूहन्ना 15:3 मा मैले भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। यहुदी बाहेक उहाँका सबै चेलाहरू शुद्ध भएका छन्। ख्रीष्टको वचनद्वारा अथवा शिक्षाद्वारा तिनीहरू शुद्ध भइसकेका थिए। अब रोमी 10:13, 14, 15 मा हामी हेऱ्यौँ भने सुसमाचारले मात्र सबै कुरा हुन्छ, वचनले मात्र सबै कुराहरू हुन्छ, वचन सुनेर मात्र उद्धार पाउनेछ। सुन्नु, परमेश्वरको वचन सुन्नुपर्छ पहिला, वचनले मात्र उद्धार दिँदछ। निकोदेमुस भन्ने मानिस यो परमेश्वरको व्यवस्थाको अधीन, यो व्यवस्थाको अधीनमा थियो। यो मानिस व्यवस्थाको अधीनमा थियो, नियम कानुनको अधीनमा थियो, समाजको अधीनमा थियो। अनि यो मानिसलाई जन्मन अति नै साह्रो परेको थियो। यसले चाहिँ नयाँ प्रभुले यसलाई नयाँ गरी जन्मन आवश्यक छ भनेर प्रभुले भन्दाखेरि अब यसलाई, यो मानिसलाई नयाँ गरेर जन्मिन अति नै गाह्रो कुरा थियो। यो एउटा गुप्त कुरा थियो, यो एउटा अगुवा थियो, कडा यहुदी शासक थियो। प्रभुले भनेको वचन उसले टेरेन, उसले आज्ञा पालन गरेन। प्रभुले भन्नुभयो, अहिलेसम्म तिमीसँग पुरानो स्वभाव छँदैछ, पश्चाताप गर्नु, पापबाट धोइएको हुनुपर्छ, मर्नुपर्छ, शरीर आयो तिमी पुरानो स्वभाव मारिनुपर्छ, तिमीलाई यो कुराको आवश्यक छ भनेर प्रभुले त्यसलाई भन्नु। अनि तिमी बिल्कुलै नयाँ गरी जन्मिनुपर्छ, परमेश्वरको शक्तिद्वारा तिमी जन्मिनुपर्छ, परमेश्वरको सामर्थ्यद्वारा तिमी जन्मिनुपर्छ, तिम्रो जीवन पुरा गरी परिवर्तित भएको हुनुपर्छ। आत्माको गर्भबाट दोस्रो पटक जन्मेको जस्तै नै हो। आज येशू उही कुरा हरेक मानिसलाई भन्दै हुनुहुन्छ। कोही पनि जन्मदेखि क्रिस्चियन भएर आएको हुँदैन। कोही पनि आमा बाबु बाजे बोजू क्रिस्चियन भएकाले क्रिस्चियन हुन सक्दैन। क्रिस्चियन हुनलाई हरेक मानिस आत्मिक रीतिले पवित्र आत्माद्वारा नयाँ गरी जन्मन पर्छ। सबैको जीवनमा हुन सक्ने सबैभन्दा ठुलो र अचम्मको घटना यही नयाँ जन्मको कुरा हो। यहाँ एउटा प्रश्न, कसरी यस किसिमले नयाँ गरी जन्मन सक्छौँ? विश्वासद्वारा, ख्रीष्टमा विश्वासद्वारा मात्र हामीले आत्माले नयाँ गरी जन्मन सक्छौँ। यसै कारण आफ्ना पापबाट शुद्ध पार्नलाई पवित्र आत्माको शक्तिद्वारा हामीलाई नयाँ जीवन दिनलाई येशू संसारमा आउनुभयो। उहाँ हामीलाई अनन्त जीवन दिन आउनुभयो र संसारलाई बचाउनुको लागि उहाँ आउनुभयो। त्यसकारण जसले उहाँमाथि विश्वास राख्छ उसले दण्डको आज्ञा पाउने छैन, यूहन्ना 3:18, तर त्यसले अनन्त जीवन पाउनेछ। प्रस्थान 2 अध्यायको 23 देखि 25 मा हामीले पढे, मिश्रबाट निस्केको प्रार्थना हो। त्यहाँ चित्कार छ, दासत्वको बन्धनबाट छुटकारा पाउनको लागि इस्राएलीहरूले गरेको यो चित्कार, यो पुकारा हामी त्यहाँ देख्दछौँ। जलाहरूले माछा मार्नु र मारवाडीले रुपियाँ गन्न नजान्नु, फेरि क्रिस्चियनले प्रार्थना गर्न नजान्नु एउटै कुरा हो। प्रस्थान 12 अध्यायको 37 मा 6 लाख मानिसहरूले छुटकारा पाएको छन्, मुक्ति पाएका छन्। परमेश्वरले प्रार्थना सुन्नुभयो र आफूलाई धोका दिनु हुनुहुँदैन। पहिलो यूहन्ना 1 अध्यायको 8 मा हामी पाप छैन भन्छौँ भने त हामीले आफूलाई धोका दिइरहेका हुन्छौँ। दोस्रो कोरिन्थी 5:17 मा हेर पुराना कुराहरू बितिसकेका छन्, नयाँ अब हेर नयाँ भइसकेका छन्। हो, यी सबै पुराना वस्त्र नयाँ कपडाको टुक्रा टाल्दैन कसैले पनि नयाँ वस्त्रमा। त्यसको नयाँ टालाले वस्त्रलाई फटाउँछ, खराब हुन सक्छ। र यसर्थ प्रियहरू, हामी हरेक मानिसहरू नयाँ गरी जन्मन खाँचो छ र परमेश्वरले हामीलाई धेरै धेरै आशिष र अनुग्रह गर्नुभएको होस् आजको वचनद्वारा। र फेरि पनि भोलि हामी त्यही कुरालाई हामी दोहोऱ्याउनेछौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आजको दिन सबैको निम्ति शुभ रहेको होस्। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। प्रार्थना गर्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय, सुन्दर जीवन, सुन्दर वचनको लागि जतिजनाले तपाईँको वचन सुनेका छन् हरेकलाई नयाँ गरेर जन्मनको निम्ति तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।